नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् सङ्घीयता लागू भएपछि तीनवटै तहमा अकुत सम्पत्ति आर्जन गर्ने प्रवृत्ति मौलाउँदै गएको अख्तियार प्रमुख प्रेमकुमार राईको भनाई। भ्रष्टाचार विरुद्धको अभियानमा आयोगको एक्लो प्रयास सम्भव नभएकाले सबैलाई साथ दिन आग्रह। भ्रष्टाचार र भ्रष्ट प्रवृत्तिले राष्ट्रको विकास र उन्नतिमा अवरोध सिर्जना गर्दै राष्ट्रियता नै कमजोर बनेको राष्ट्रपति रामचन्द्र पौडेलको टिप्पणी। भ्रष्टाचारमा संलग्न जो कोहीलाई कारवाहीको दायरामा ल्याउन सरकार प्रतिबद्ध रहेको र यस्ता काममा सरकारले आयोगलाई कुनै हस्तक्षेप नगर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जिकिर। बाँसबारी जग्गा प्रकरणमा काठमाडौँ अदालतको आदेश अनपेक्षित भएको गृहमन्त्री नारायणकाजी श्रेष्ठको भनाई। जग्गा प्रकरणमा म्याद थप गर्न जाँदा 2 दिनभित्र अनुसन्धान सकेर रिहा गर्न अदालतले निर्देशन दिने कुरा अनपेक्षित र नेपालको न्यायिक इतिहासमै पहिलो भएको भन्दै आश्चर्य व्यक्त। निर्णय जे भए पनि अदालतको सम्मान गर्ने र आदेश कार्यान्वयन गर्ने मन्त्री श्रेष्ठको भनाई। पछिल्लो सार्वजनिक नतिजा अनुसार पाकिस्तानमा एकल बहुमत ल्याउन दलहरू असफल भएको समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर त्यसभन्दा पहिले आजका मुख्य मुख्य हेडलाइन्स। भ्रष्टाचारमा संलग्न सानालाई मात्र नभई ठुलालाई पनि छाड्न नहुनेमा राष्ट्रपति रामचन्द्र पौडेलको जोड। भ्रष्टाचार गर्ने जो कोहीलाई पनि छानबिन र कारबाहीको दायरामा ल्याउन सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्रीको भनाई। लुम्बिनी विकास कोषले निजी कम्पनीसँग रामग्राम स्तूप क्षेत्रको अध्ययन अनुसन्धान गर्ने गरी गरेको सहमति खारेज गर्न लेखा समितिको निर्देशन। सहमतिमा आफू र प्रधानमन्त्रीको कुनै संलग्नता नरहेको पर्यटन मन्त्रीको दावी। बाँसबारी जग्गा प्रकरणमा अरुण चौधरीलाई काठमाडौँ अदालतले छाड्न आदेश दिएको प्रति गृहमन्त्री असन्तुष्ट। विनोद चौधरीको बयान लियो या लिएन भन्दै रवि लामिछानेले गरे गृहमन्त्रीलाई प्रश्न। पाकिस्तानको निर्वाचन आयोगले सार्वजनिक गरेको नतिजा अनुसार आम निर्वाचनमा एकल बहुमत ल्याउन दलहरू असफल। गठबन्धन सरकार बनाउन नवाज शरीफको आह्वान। मलेसियामा जारी एसिसी महिला प्रिमियर कपमा नेपाली टिमको लगातार दोस्रो जित, भुटान 8 विकेटले पराजित। सरोकार प्राईम न्युज अब विस्तारमा।
राष्ट्रपति रामचन्द्र पौडेलले भ्रष्टाचार र भ्रष्ट प्रवृत्तिले राष्ट्रियता नै कमजोर बन्न सक्ने बताउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 33औं स्थापना दिवसको अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा राष्ट्रपति पौडेलले भ्रष्टाचार र भ्रष्ट प्रवृत्तिले राष्ट्रको विकास र उन्नतिमा अवरोध सिर्जना गर्ने र राष्ट्रियता नै कमजोर बन्ने बताउनु भएको हो। भ्रष्टाचार नियन्त्रणका लागि दृढ राजनीतिक प्रतिबद्धता पहिलो प्रस्थान बिन्दु भएको र भ्रष्टाचार न्यूनीकरणका लागि सार्वजनिक निकायमा पारदर्शिता जरुरी रहेको उहाँले बताउनुभयो। उहाँले जनमुखी विकासबाट नागरिकमा सकारात्मक सन्देश जाने र प्रशासनिक क्षेत्रलाई पनि सोही अनुरूप चुस्त र दुरुस्त रूपले अघि बढ्न मद्दत मिल्ने बताउनुभयो। राष्ट्रपति पौडेलले सुशासन लोकतन्त्रको प्राणवायु भएकाले मुलुकमा उपलब्ध प्राकृतिक, मानवीय र सांस्कृतिक सम्पदाहरूको उपयोग र सुदृढीकरण गर्दै आर्थिक समृद्धि तथा सामाजिक न्याय हासिल गर्न भ्रष्टाचार नियन्त्रण अनिवार्य शर्त रहेको धारणा राख्नुभयो। सबैले मुलुकको हित र कल्याण तथा अन्तर्राष्ट्रिय छविको लागि आफ्नो जीवनशैलीलाई सरल, इमान्दार, पारदर्शी र सदाचारयुक्त बनाउन आवश्यक रहेको उहाँको भनाइ छ। उहाँले तिनै तहका सरकार, निजी क्षेत्र, नागरिक समाज, सञ्चार जगत लगायत प्रत्येक नागरिकलाई भ्रष्टाचार विरुद्धको अभियानमा सक्रियतापूर्वक सहभागी भई हातेमालो गर्न आह्वान गर्नुभयो।
जनअपेक्षा अनुसार सुशासनको प्रवर्धनमा थप र सशक्त योगदान गरेर नागरिकको आयोगप्रतिको भरोसा र विश्वासलाई आगामी दिनमा थप अभिवृद्धि गर्न आयोग सफल होस् भन्ने कामना पनि गर्दछु। सुशासन लोकतन्त्रको प्राणवायु हो। मुलुकमा उपलब्ध प्राकृतिक, मानवीय र सांस्कृतिक सम्पदाहरूको उपयोग र सुदृढीकरण गर्दै आर्थिक समृद्धि तथा सामाजिक न्याय हासिल गर्न भ्रष्टाचार नियन्त्रण अनिवार्य शर्त हो। आयोगको वार्षिकोत्सवको यस अवसरमा हाम्रो अन्तर्राष्ट्रिय प्रतिबद्धता, संवैधानिक दायित्व, आयोगले तयार गरेको संस्थागत रणनीतिक योजना र नागरिकको अपेक्षाका लागि लोकतन्त्रको मूल्य मान्यता अनुरूप हामी सबैले मुलुकको हित र कल्याण तथा अन्तर्राष्ट्रिय छविको लागि आफ्नो जीवनशैलीलाई सरल, इमान्दार, पारदर्शी र सदाचारयुक्त बनाउन आवश्यक छ। भ्रष्टाचार र भ्रष्ट प्रवृत्तिले राष्ट्रको विकास र उन्नतिमा अवरोध सिर्जना गर्ने मात्र होइन, राष्ट्रको नैतिक धरातल भासिँदै जाने र राष्ट्रियता नै कमजोर बन्न पुग्ने हुन सक्छ। तसर्थ भ्रष्टाचार नियन्त्रणका लागि दृढ राजनीतिक प्रतिबद्धता पहिलो प्रस्थान बिन्दु हो। शासन प्रणाली जति पारदर्शी र जवाफदेही हुन्छ, भ्रष्टाचार न्यूनीकरणको सम्भावना त्यति नै हुने भएकाले सार्वजनिक निकायमा र हरेक काम, कारबाही र निर्णय पारदर्शी हुनुपर्छ भन्ने कुरामा सबैको ध्यान आकर्षण गर्न चाहन्छु। नेपाली जनताको ठूलो बलिदान र सङ्घर्षबाट ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्म र भावना पनि यही नै हो। आयोगले आफ्नो कार्य सम्पादन र भ्रष्टाचारका उपर अनुसन्धान र छानबिन गर्ने क्रममा साना प्रकृतिका कसुरदारका मात्र होइनन्, बरु ठुला प्रकृति र कसुरदारको पहिचान गर्न र जतिसुकै ठुला व्यक्ति भए पनि उनीहरूलाई कानुनको दायरामा ल्याउन पछि पर्न हुन्न भन्ने आम नागरिकको मत ध्यानमा राख्न सुझाव दिन्छु।
त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार विरुद्धको लडाईँमा आयोग थप अडिग भएर अघि बढ्ने बताउनुभयो। उहाँले भ्रष्टाचार गर्ने जो कोही व्यक्ति, कर्मचारी वा पदाधिकारीलाई छानबिन र कारबाहीको दायरामा ल्याउन सरकार प्रतिबद्ध रहेको र यस्ता कामलाई सरकारले आयोगलाई हस्तक्षेप नगर्ने जिकिर गर्नुभयो। उहाँले विकास र समृद्धिको दीर्घकालीन लक्ष्य हासिल गर्नका लागि भ्रष्टाचार नियन्त्रण अपरिहार्य रहेको उल्लेख गर्नुभयो।
सरकारले संविधानको कार्यान्वयन र सङ्घीयताको सबलीकरण, अर्थतन्त्रको सुधार र पुनरुत्थान, लगानी प्रवर्धन, रोजगारी सृजना, सार्वजनिक सेवा प्रवाहमा सुधार र सरलीकरण, नागरिक मैत्री प्रशासनको स्थापना तथा भ्रष्टाचार नियन्त्रण लगायतका समग्र शासकीय सुधारका कार्यलाई उच्च प्राथमिकताका साथ अघि बढाइरहेको छ। मूलत जनतासँग प्रत्यक्ष सरोकार राख्ने शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाई जस्ता आधारभूत सेवादेखि राष्ट्रिय परिचय पत्र, नागरिकता, राहदानी, सवारी चालक अनुमति पत्र लगायत प्रशासनिक सेवामा सरलता, शीघ्रता, सुलभ र पारदर्शिता कायम गर्न सरकार संवेदनशील भएर क्रियाशील रहेको जानकारी पनि म यस अवसरमा गराउन चाहन्छु। सरकारले ठूला भ्रष्टाचारका घटनालाई छानबिन तथा अनुसन्धानको दायरामा ल्याउँदै गएको छ। सरकारी जग्गा हडप्ने, व्यक्तिगत नाममा कायम गर्नेहरूलाई छानबिन अनुसन्धान गरिरहेको छ। क्रिप्टोकरेन्सी कारोबारी, हुन्डी कारोबारी, सुन तस्कर र सहकारी लगायतका क्षेत्रमा भएका ठगीलाई कारबाहीको दायरामा ल्याइएको छ। सार्वजनिक सेवा प्रवाहमा देखिएका विकृति, विसङ्गति, ढिलाइ, अनियमितता नियन्त्रण गरी सार्वजनिक सेवा प्रवाहमा जनताले भोग्नु परेको शास्ति हटाउन पनि सरकार लागि परेको छ। ट्रान्सपेरेन्सी इन्टरनेसनलको सन् 2023 को प्रतिवेदनले समेत गत वर्षभन्दा भ्रष्टाचार सूचकाङ्कमा 2 स्थानले सुधार भई 35 अङ्कसहित 108औं स्थानमा परेको छ नेपाल। यसले सरकारले सुशासनका क्षेत्रमा गर्दै गरेको पहल र सक्रियताको सङ्केत पक्कै पनि उजागर गरेको छ, तर पनि यसले अझै धेरै गर्न बाँकी छ भन्ने कुरालाई पनि प्रष्ट पारेको छ। भ्रष्टाचारलाई निर्मम तौरले अन्त्य नगरी देशको समग्र विकासको परिकल्पना गर्न सकिँदैन।
भ्रष्टाचार एकातिर देशको विकास प्रगतिमा बाधक बनेको छ भने अर्कोतिर यसले राष्ट्रिय मूल्य स्खलित गरेको छ र व्यक्ति वा परिवार विशेष पुँजी थुप्रिएर सामाजिक संरचनामा वर्गीय खाडल पनि पैदा गरेको छ। यसका लागि राज्यका जिम्मेवार निकायहरूको निष्पक्ष क्रियाशीलता, अग्रसरता र जनतामा भ्रष्टाचार विरोधी साझा चेतनाको विकास हुन पनि त्यत्तिकै जरुरी छ। हाम्रा पारिवारिक र सामाजिक संरचनामा सदाचारी संस्कार प्रवर्धन गर्न आवश्यक छ। सार्वजनिक निकायहरूमा पारदर्शिता र जनउत्तरदायित्वको संस्कार विकास गर्न ढिलो भइसकेको छ। मैले सरकारको तर्फबाट भन्ने गरेको छु, हाम्रो शिक्षा नीतिमा विद्यालय तहदेखि नै देशभक्तिको भावना र नैतिक मूल्य मान्यताबारे शिक्षालाई संस्थागत रूपले विकास गर्न सकिएन भने जसरी एउटा नकारात्मक भाष्य बनेको छ त्यसलाई रोक्न सकिँदैन भन्दै आएको छु। विकसित देशहरूले भ्रष्टाचारका अभ्यासको प्रभावकारी नियन्त्रणका लागि उत्तरदायित्व वृद्धि गर्न, भ्रष्टाचारका छिद्रहरू हटाउन ब्लकचेन प्रविधिको विकास र उपयोग गरिरहेका छन्। हामीले पनि राज्यका सबै राजनीतिक सार्वजनिक निकायहरूलाई बढी जिम्मेवार र जवाफदेही बनाउन नवीन प्रविधिको विकास र उपयोग गर्न सिक्नु जरुरी छ। त्यस्तै सार्वजनिक तथा निजी क्षेत्रमा समेत सदाचारिताको आधारशिला विकास गर्न राष्ट्रिय सदाचार नीति तर्जुमा गरी कार्यान्वयनमा ल्याउन पनि त्यत्तिकै आवश्यक महसुस भएको छ। जनतालाई प्रत्यक्ष सेवा प्रदान गर्ने सार्वजनिक निकायहरूमा शीघ्रता, स्वच्छता र पारदर्शिता कायम गर्ने हेतुले नेपाल सरकारले सेवा प्रवाहमा सूचना प्रविधिको अधिकतम प्रयोग मार्फत सेवा प्रदायक र सेवाग्राही बीचको प्रत्यक्ष सम्पर्क घटाई ढिलासुस्ती तथा अनुचित लेनदेनलाई न्यूनीकरण गर्न लागि परेको छ। भ्रष्टाचारका विरुद्ध वर्तमान सरकार हदैसम्म निर्मम हुने कुरा समेत आजको यस महत्त्वपूर्ण अवसरमा म जानकारी गराउन चाहन्छु।
त्यस्तै आयोगका प्रमुख आयुक्त प्रेम राईले भ्रष्टाचार विरुद्धको अभियानमा आयोगको एक्लो प्रयास सम्भव नभएकाले सबैको साथ आवश्यक रहेको बताउनुभयो। संघीयता कार्यान्वयन पश्चात हालसम्मको अवधिमा तिनै तहका काम कारबाहीका विषयमा धेरै उजुरीहरू पर्ने गरेको उहाँले बताउनुभयो। तिनै तहका सरकारबाट कानुन बमोजिम मन्त्रालय, विभाग, सचिवालय र विभिन्न प्रशासनिक तहबाटै निर्णय हुनुपर्ने प्रशासनिक कार्यहरूलाई समेत नीतिगत विषय भनी मन्त्रीपरिषदबाट निर्णय गराउने विषयमा आयोगले धेरै पटक सम्बन्धित सरकारवाला निकायलाई सुझाव दिइसकेको राईले बताउनुभयो।
तिनै तहका सरकारबाट कानुन बमोजिम मन्त्रालय, विभाग, सचिवालय र विभिन्न प्रशासनिक तहबाटै निर्णय हुनुपर्ने प्रशासनिक कार्यहरूलाई समेत नीतिगत विषय भनी मन्त्री परिषदबाट निर्णय गराउने विषयमा आयोगले धेरै पटक सम्बन्धित सरकार निकायलाई सुझाव दिइसकेको छ। कानुनले जुन निकाय वा पदाधिकारीबाट निर्णय हुनुपर्ने व्यवस्था गरेको छ, सोही निकाय वा पदाधिकारीबाट नै उक्त निर्णयहरू हुने व्यवस्था मिलाउने सन्दर्भमा तिनै तहका सरकारले सुझबुझका साथ उपयुक्त नीति, विधि र पद्धतिको अवलम्बन गर्नुपर्छ भन्ने कुरामा आयोग स्पष्ट छ। भ्रष्टाचार नियन्त्रण र सदाचार संस्कृति प्रवर्धनको लागि आयोगले उपचारात्मक रणनीतिका आधार अतिरिक्त निरोधात्मक र प्रवर्धनात्मक र रणनीति सम्बन्धी अवलम्बन गरेको छ। आयोगले तिनै तहका सरकार, नागरिक समाज, नागरिक निगरानी संस्था, विद्यालय र सञ्चार जगतसँगको सहकार्यमा भ्रष्टाचार विरुद्धको सचेतना कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। आयोगबाट गत महिना मुलुकका 7वटै प्रदेशहरूमा प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यू, मन्त्रीज्यूहरू तथा प्रमुख सचिव लगायतका सम्बद्ध पक्षको उपस्थितिमा भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका लागि प्रदेश स्तरीय जनअन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिएको छ। सुशासन प्रवर्धनका लागि सुशासन सवाल नामक टेलिभिजन कार्यक्रम नेपाल टेलिभिजनबाट पाक्षिक रूपमा प्रसारण भइरहेको छ भने आयोगले आफ्ना कार्यहरू विभिन्न सामाजिक सञ्जालबाट तथा सञ्चार जगतबाट समेत सार्वजनिक गरिरहेका छन्। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस र आयोगको स्थापना दिवसलाई पनि प्रवर्धनात्मक कार्यक्रमसहित मनाउने गरिएको छ। आयोगले आफ्नो चौथो संस्थागत रणनीति कि योजना 2076 77 80 81 को समीक्षाबाट पहिचान भएका सुधार गर्नुपर्ने विषय सम्बोधन गर्ने गरी पाँचौँ संस्थागत रणनीतिक योजना तर्जुमा गरेको जानकारी गराउन चाहन्छु। आयोगबाट मुलुकको सीमित स्रोत र साधनको अधिकतम परिचालन गरी उच्च नतिजा हासिल गर्न योजना छनौट, प्राथमिकरण तथा वर्गीकरण र बजेट तर्जुमाको कार्य वस्तुनिष्ठ, वैज्ञानिक र यथार्थपरक बनाउन बजेट कार्यान्वयनको क्रममा गरिने सार्वजनिक खरिद कार्यलाई पारदर्शी, प्रतिस्पर्धी र गुणस्तरीय बनाउन 22 बुँदे सुझावहरू दिएको छ।
त्यसैगरी नेपाल सरकारका सचिव तथा विभागीय प्रमुखहरू, सार्वजनिक संस्थानका प्रमुखहरू र नियमन निकायका प्रमुखहरूसँग अन्तर्क्रिया गरी विभिन्न सुझावहरू पनि दिएको छ। आयोगका उक्त सुझावको विकास निर्माण र बजेटको कार्यान्वयनमा बाधा पुर्याएको भनी जिम्मेवार पदाधिकारीबाट भएका सार्वजनिक टिप्पणीप्रति आयोगको ध्यान आकर्षण भएको छ। विद्यमान ऐन, कानुन, नियम, कार्यविधि, मापदण्ड र निर्देशिकाहरूको पालना गर्नु सरकारका सम्बन्धित सबै निकाय र पदाधिकारीहरूको दायित्व हो। कर्मचारी र पदाधिकारीले कार्य सम्पादन गर्दा अनिवार्य रूपमा पालना गर्नुपर्ने कानुनी प्रावधानहरू पूर्ण परिपालना हुन नसकेको तथ्यलाई मध्यनजर गरी कमी कमजोरी सच्याउन कानुनी व्यवस्थाहरू पुनः स्मरण गराउने उद्देश्यले दिएका उक्त सुझावहरूबाट विकास निर्माण, सेवा प्रवाह र सुशासनमा बाधा पुग्ने नभई सुशासन कायम गरी विकास निर्माणलाई थप नतिजामुखी बनाउन सकिने कुरामा आयोग विश्वस्त छ। जिम्मेवार व्यक्तिहरूले आयोगको सुझाव देखाई आफ्नो जिम्मेवारी पन्छाउने, निर्णय नगर्ने, तोकिएको काम नगर्ने र कानुनी उत्तरदायित्व पुरा नगर्ने अवस्था आउनु हुँदैन। विद्यमान कानुनी प्रावधानहरूलाई नै आयोगले सुझावको रूपमा पठाएकोले यसको पूर्ण परिपालनबाट नै मुलुकको विकास र समृद्धिमा योगदान पुग्ने कुरा म सम्बद्ध सबैमा निवेदन गर्न चाहन्छु। आयोगले छानबिन र अनुसन्धानको नाममा बाधा उत्पन्न गराएको, सक्कल कागजात नियन्त्रणमा लिएको, काम रोक्न आदेश दिएको जस्ता तथ्यहीन तर्कहरू आयोगका पदाधिकारीहरू सहभागी हुने गरेका विभिन्न छलफल र अन्तर्क्रियामा उठेको विषयमा पनि आयोगको ध्यान आकर्षण भएको छ। आयोगले समय समयमा छलफलमा यस्ता विषयमा स्पष्ट पारिसकेको बेहोरा म पुनः स्मरण गराउन चाहन्छु। आयोगले कुनै पनि उजुरीको छानबिनका क्रममा सकल कागजात मगाउने, काम रोक्का राख्ने आदेश दिने, आयोजनामा बाधा पुर्याउने कार्य नगरेको र आगामी दिनमा समेत त्यस्तो कार्य नगरिने बेहोरा स्पष्ट पार्न चाहन्छु। तसर्थ सार्वजनिक पदाधिकारीले आयोगको छानबिन अनुसन्धानलाई कारण देखाई कुनै पनि विकास निर्माण तथा सेवा प्रवाह गर्ने आफ्नो पदीय जिम्मेवारीबाट विमुख नहुन म सबैलाई अनुरोध गर्दछु।
कार्यक्रममा आयोगका कर्मचारी, पत्रकार लगायतलाई सम्मान तथा पुरस्कृत गरिएको थियो। त्यस्तै कार्यक्रममा उपराष्ट्रपति रामसाई प्रसाद यादव, प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना लगायतको उपस्थिति रहेको थियो। नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटिको बैठक आइतबारदेखि काठमाडौँमा सुरु भएको छ। समसामयिक राजनैतिक विषय र आगामी फागुन 1 गतेदेखि सुरु हुन लागेको विधान अधिवेशनबारे छलफल गर्न माओवादीको केन्द्रीय कमिटिको बैठक बसेको हो। 2 दिनसम्म चल्ने बैठकमा माओवादी केन्द्रले यसअघि सञ्चालन गरेको 4 महिने जनतासँग माओवादी विशेष अभियानमा विशेष समीक्षा गर्ने कार्यसूची छ। त्यस्तै पार्टीको काम कारबाही र आगामी फागुन 1 गतेदेखि तय गरिएको विधान सम्मेलनबारे पनि छलफल हुने माओवादी केन्द्रले जनाएको छ। 409 सदस्यीय माओवादी केन्द्रीय कमिटिमा 190 वैकल्पिक केन्द्रीय सदस्य रहेका छन्। त्यस्तै बैठकमा 7वटा भौगोलिक र 3 गैर भौगोलिक प्रदेश समितिका पदाधिकारीको बैठकमा सहभागिता रहेको छ। माओवादी केन्द्रले आगामी फागुन 1, 2 र 3 गते राजधानीमा विधान सम्मेलन गर्दैछ।
प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले रामग्राम क्षेत्रको अध्ययन तथा अनुसन्धान गर्ने सहमति सम्झौता खारेज गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले रामग्राम क्षेत्रसँग सम्बन्धित सम्झौता तत्काल लागू हुने गरी खारेज गर्न निर्देशन दिएको हो। लुम्बिनी विकास कोष र एक निजी कम्पनीबीच परियोजनाको अध्ययन तथा अनुसन्धानको समझदारी भएको थियो। The promised land नामको निजी कम्पनीसँग भएको समझदारीमा आर्थिक स्रोतको खोजी गरी परियोजना सञ्चालनको अधिकार समेत दिइएको थियो। समितिले सो कार्यमा संलग्नमाथि अनुसन्धान गर्न र सोही प्रकारको काम अन्य क्षेत्रमा नहोस् भनेर आवश्यक निर्णय गर्न सरकारलाई निर्देशन दिएको समिति सभापति ऋषिकेश पोखरेलले जानकारी दिनुभयो।
लुम्बिनी विकास कोषले चाहिँ आजसम्म रामग्राम क्षेत्रमा गरिएको सम्झौता लगायतका सबै कार्यहरू आजैका मितिदेखि चाहिँ खारेज गर्ने गरी नेपाल सरकारलाई चाहिँ निर्देशन दिने। एक त्यो कार्यमा संलग्न चाहिँ र यस्तो कार्य अरू कुनै क्षेत्रमा फेरि नहोस् भनेर यो कार्यमा संलग्नमाथि अनुसन्धान गर्न र यस्तो कार्य फेरि अर्को क्षेत्रमा चाहिँ फेरि नहोस् भनिकन उपयुक्त निर्देशन दिन नेपाल सरकार प्रधानमन्त्री कार्यालयलाई निर्देशन दिने, सबै क्षेत्रमा प्रधानमन्त्री कार्यालयले निर्देशन दियोस् भन्ने हो। युनेस्को मापदण्ड र कानुनी प्रक्रिया अनुसार मात्र कार्य प्रारम्भ गर्ने र मापदण्ड विपरीत भएका चाहिँ यस्ता क्षेत्रहरू भएका यस्ता क्षेत्रहरूमा को थप अनुसन्धान गर्न चाहिँ समितिले चाहिँ आग्रह गर्ने। रामग्राम क्षेत्रमा जग्गा अधिकरण गर्नका लागि नेपाल सरकारसँग बजेटको व्यवस्था गर्न नेपाल सरकारलाई निर्देशन गर्ने।
बैठकले युनेस्को मापदण्ड र कानुनी प्रक्रिया अनुसार मात्र कार्य प्रारम्भ गर्ने र मापदण्ड विपरीत भएका कामको थप अनुसन्धान गर्न पनि आग्रह गरिएको सभापति पोखरेलले बताउनुभयो। त्यसअघि बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले उक्त सहमतिमा आफ्नो कुनै संलग्नता नभएको दावी गर्नुभयो। उहाँले यसलाई खारेज गर्दै अनुसन्धान गर्न पनि आग्रह गर्नुभएको थियो। मन्त्री किराँतीले यस प्रकरणमा प्रधानमन्त्रीको समेत कुनै संलग्नता नरहेको धारणा राख्नुभयो। कोषले सो सम्बन्धमा आवश्यक प्रक्रिया अघि बढाउन मन्त्रालयलाई पत्राचार गरेको उहाँले जानकारी दिनुभयो।
सहमति र सम्झौता एउटै विषय होइन भनेर यहाँहरूले भन्नुभयो, त्यो त्यही नै हो, एउटै विषय होइन। र नेपाल सरकारको निर्देशन र स्वीकृति पश्चात मात्रै अरू काम बढाइनेछ भन्ने कुरा उहाँ आफूले नेतृत्व गरेको बैठकले स्पष्ट निर्णय गरेको छ। र मन्त्री नै बसेर यो सम्झौता गरेको हो भन्ने जसरी तपाईँहरूले कतिपय माननीयहरूले कुरा उठाउनु भएको छ, यो कुरा गलत हो। विकास कोषको निर्णयमा त्यो कुरा स्पष्ट छ। अब सरकारको कुनै पनि अहिलेसम्म निर्णय र निर्देशन छैन, यो सबै दस्तावेजले यही कुरा बोल्दछ। र सम्मानित र सार्वभौमिक समितिले गरेको निर्णय र निर्देशन सरकारले मान्नुपर्ने हुन्छ। आजको यो गरिमामय बैठकले उपयुक्त निर्णय गरोस्, आवश्यकता हुन्छ भने अझै छानबिन गरोस् र यसलाई खारेज गर्नुपर्छ भने यो समितिले नै त्यो निर्देशन हामीलाई दिनु सक्छ। अन्यथा यो समितिले बैठक मात्रै बसाउने, निर्णय र निर्देशन नगर्ने हो भने यो लुम्बिनी विकास कोषको अध्यक्ष म हुँ, फेरि म बैठक बसाएर यसको पुनर्विचार गरिनेछ। मलाई लाग्छ यो सबै पढ्दाखेरि सम्झौताको तहसम्म यो गएको हो भने यो त्रुटिपूर्ण नै हुन्छ। कानुनी पक्षको समेत अध्ययन गरी आवश्यक प्रक्रिया अगाडि बढाइदिन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई सिफारिस गरेको कुरा यो बैठकको कुरा हो। त्यसकारणले मन्त्री नै बसेर आफै नै सम्झौता गर्ने अनि संस्कृति नसिकाउने, उल्टो संस्कृति सिकाउने भन्ने कुरा चाहिँ त्यो प्रति मेरो अलिक गम्भीर ध्यान आकर्षण भएको छ।
त्यस्तै कोषका उपाध्यक्ष डाक्टर ल्यार्का लामाले नेपाल सरकारको पूर्व स्वीकृति लिएर मात्रै काम गर्ने गरी समझदारी बनेको बताउनुभयो। रामग्राम स्तूप क्षेत्रको अध्ययन अनुसन्धान गर्ने गरी समझदारी भएको तर 79 वर्षसम्म भाडामा दिने गरी कुनै सम्झौता नभएको उहाँले दावी गर्नुभयो।
नेपाल सरकारको पूर्व स्वीकृति, सम्बन्धित निकायको स्वीकृति लिएर काम अगाडि बढाउने भन्ने कुरा चाहिँ हामीले त्यो एमओयुमा भनेको छु। यसको मुख्य उद्देश्य चाहिँ के हो भने रामग्राम बुद्धको एउटा मात्रै अस्थि धातु अहिलेसम्म अनटचेबल, त्यो जति समितिको सम्पूर्ण माननीयज्यूहरूको सेन्सिटिभ छ त्योभन्दा गम्भीर म छु। र बुद्धको अस्थि धातु, त्यो रामग्रामको इतिहास र त्यसलाई कसरी चाहिँ संरक्षण गर्नुपर्छ, त्यसले चाहिँ हामीले कसरी चाहिँ विकास गर्नुपर्छ भन्ने कुरामा पनि एकदम म सिरियस छु, गम्भीर छु। त्यसै कारणले हामीले त्यो एमओयुमा इङ्ग्लिसमा पनि लास्ट दुई लाइनमा के राखेको छ भने नेपालको संविधान, कानुन, प्रचलित कानुन सम्बन्धित निकायसँग स्वीकृति लिएर काम अगाडि बढाउने भनेर भनेको छु। र नेपाली पूरक सम्झौतामा पनि त्यो एमओयुमा पनि हामीले के भनेको छु भने नेपालको कानुन विपरीत के हुनु सक्दैनौँ, संविधान विपरीत के हुनु सक्दैनौँ, सम्बन्धित निकायको स्वीकृति बिना केही गर्नु सक्दैनौँ, सम्बन्धित निकायको स्वीकृति लिएर हामीले काम अगाडि बढाउने भनेर भनेको छु।
बैठकमा समिति सदस्यहरूले कोषले निजी कम्पनीसँग सम्झौता नै गरेको भन्दै खारेज गर्न माग गरेका थिए। समिति सदस्य राजेन्द्र लिङ्गदेनले उक्त सम्झौता मुलुकको हितमा नरहेको बताउनुभयो। उहाँले सहमति पत्रको सबै ठाउँमा सम्झौता शब्द उल्लेख गरेको र आयोगको बाँडफाँड गरेर सम्झौता भएको जिकिर गर्नुभयो।
लामो छलफल गर्नै पर्दैन, यो खराब हो कि होइन, खराब नियत हो कि होइन भन्ने कुरा यहीँको यहीँ हामीलाई मूर्ख बनाउने। अब अमरेशजी त हिँडिसक्नुभयो क्यारे, उहाँ चाहिँ नि अङ्ग्रेजीको विद्यार्थी हुँ भनेर भन्नुहुन्थ्यो, त्यस कारणले मैले बुझेँ, मलाई मूर्ख बनाउनु पर्दैन भन्दै हुन्थ्यो। म अङ्ग्रेजीको विद्यार्थी त होइन, तर यो एमओयु चाहिँ मैले चाहिँ बुझ्छु।
तपाईँले हरेक ठाउँमा सम्झौता भनेर लेख्नु भएको छ, माथि हेडिङ बाहेक अरू बाँकी सबैमा तपाईँले सम्झौता भन्नुभएको छ मात्र होइन। मन्त्रीले, उपाध्यक्षले अहिले भनिराख्नु भएको छ यो सामान्य समझदारी हो, यसलाई यो अध्ययन गर्न दिइएको हो, यसलाई क्यान्सल गर्न पनि सकिन्छ एउटा सूचना दिएर भन्नुहुन्छ। तर तपाईँले आम्दानी समेत यहाँ बाँडफाँड गरिसक्नु भएको छ। पहिलो 10 वर्ष 10%, त्यहाँदेखि 40 वर्ष 20%ले, त्यसपछि उपरान्त बाँकी जति समय हुन्छ त्यो सबै 30%का दरले आम्दानी समेत बाँडफाँड गर्ने तपाईँले यहाँ सम्झौता ठोकिसक्नु भएको छ। अनि हामीलाई यहाँ ल्याएर चाहिँ मूर्ख बनाउने कोसिस गर्नुहुन्छ।
त्यस्तै समिति सदस्य अमरेश कुमार सिंहले लगानीको ठेगान नै नभई आम्दानी बाँडफाँड गरेर भएको सम्झौता शङ्कास्पद रहेको धारणा राख्नुभयो।
यो जुन आर्थिक प्रस्ताव आम्दानीको ठेगान छैन, लगानीको ठेगानै छैन, ग्यारेन्टी छैन। र पहिले हामी यसको आम्दानी रेभिन्यू बाँड्छौँ, जुन पर्सेन्टेज दिएछ नि 10 सुरुको 10%, त्यसपछि 20%, त्यसपछि म्याक्सिमम् 30%सम्म छ मैले जुन पऱ्यो अहिलेसम्म कन्ट्याक्ट। त्यस कारणले म सार्वजनिक लेखा समितिको सभापतिजीसँग आग्रह गर्न चाहन्छु कि यसलाई अहिलेको अहिले यो एमयु रद्द गरौँ, निर्देशन दिउँ। यस्ता ठगी जालझेलले चल्दैन। नेपाल कानुनी राज्य हो, कानुन संविधान र कानुनले चल्नुपर्छ। नेपालको कानुनलाई भायोलेट गरेको छ, नेपालको संविधानलाई भायोलेट गरेको छ र यसको इन्टेन्सन पनि गलत हो र यसको अभिप्राय गलत भएर गलत मनसाले गरिएको कुरालाई हामी समितिले यसलाई ओन गर्न सक्दैन, नेपाल सरकार ओन गर्न सक्दैन, नेपाली जनताले ओन गर्न सक्दैन। त्यस कारणले यो प्राइमी फेसियादेखि नै षड्यन्त्र आफ्नो मान्छे जाँदा र जति प्रोमिसल ल्यान्ड दिन्छ, त्यसो भए म आज लेख्छु कि सिंहदरबारमा डेभलप गर्छु, मलाई दियो 49 वर्षमा र मलाई दिन्छ, त्यसमा त प्रतिस्पर्धा गर्ने मसँग क्षमता छ कि छैन सिंहदरबारमा 1000 करोड खर्च गर्ने।
लेखा समितिको बैठकले एनसेल सम्बन्धी प्रधानमन्त्रीलाई बुझाएको प्रतिवेदन तत्काल सार्वजनिक गर्न र समितिलाई उपलब्ध गराउन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई निर्देशन दिएको छ।
उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले बाँसबारी जग्गा प्रकरणमा काठमाडौँ अदालतको आदेश अनपेक्षित भएको बताउनु भएको छ। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा श्रेष्ठले उक्त प्रकरणमा म्याद थप गर्न जाँदा 2 दिनभित्र अनुसन्धान सकेर रिहा गर्न अदालतले निर्देशन दिने कुरा अनपेक्षित र नेपालको न्यायिक इतिहासमै पहिलो भएको बताउनुभयो। यद्यपि उहाँले अदालतको सम्मान गर्ने र आदेश कार्यान्वयन गर्ने जिकिर गर्नुभयो। उक्त प्रकरणमा अनुसन्धान जारी रहेको गृहमन्त्री श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रहरी र अध्यागमनका कर्मचारीबीच भएको कुटाकुट प्रकरणको अनुसन्धान पछिको प्रतिवेदन कार्यान्वयनको चरणमा रहेको जिकिर गर्नुभयो। उक्त घटनामा अध्यागमन र प्रहरी दुवैको कमजोरी रहेको भन्दै घटनामा संलग्न दुवै पक्षका कर्मचारीलाई कारबाही भएको उहाँले बताउनुभयो। अध्यागमन अधिकृत आवेशमा आउँदा घटना सुरु भए पनि वर्दीमा रहेका प्रहरी कुटपिट भएको र व्यावसायिक आचरण देखाउन नसकिएको उहाँको भनाइ छ। उपप्रधान एवं गृहमन्त्री श्रेष्ठले अध्यागमनको संरचनात्मक सुधारको तयारी रहेको र अन्तर्राष्ट्रिय स्तरको बनाइने धारणा राख्नुभयो। उहाँले नेपाल भारत सीमालाई तत्कालै तारबार लगाउन नसकिने भन्दै सीमाका विषयमा देखिएका समस्या दुई देशबीचको कूटनीतिक तौरबाटै समाधान गर्ने बताउनुभयो।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जुन घटना घट्यो त्यो घटनाको घटना सन्दर्भमा विशेषतः हाम्रो निजामती सेवाका कर्मचारी र प्रहरी कर्मचारीको बीचमा केही अवाञ्छित अनपेक्षित द्वन्द्वका घटनाहरू देखिए। त्यो सार्वजनिक नै आएपछि हामी सबै नेपाली, त्यसमाथि पनि जनप्रतिनिधिहरूलाई चिन्ता हुनु, एक प्रकारको पीडा पनि अनुभूति हुनु स्वाभाविक हो भन्ने मलाई लाग्छ। त्यो अत्यन्तै दुःखद घटना हो र त्यो घटना थाहा पाउन साथै हामी बैठकमा थियौँ। त्यो थाहा पाउन साथ तुरुन्तै छानबिन समिति गठन गर्ने निर्णय गऱ्यौँ र छानबिन समितिले अत्यन्त तीव्र साथ काम गर्यो र त्यसले प्रतिवेदन बुझाइसकेको छ र अहिले हामी त्यो प्रतिवेदन कार्यान्वयनको प्रक्रियामा छौँ। अध्याक्रम अधिकारीहरूलाई हामीले आरआईको क्षेत्रतिर एन्ट्री गर्न नदिनुपर्ने हो, तर हाम्रो भौतिक परिस्थिति संरचना यस्तो छ कि त्यसको सीमाको कारणले उनीहरू त्यता जानुपर्ने स्थिति छ। त्यसमा अलिकति चाहिँ हरेक पटक जाने चेकिङमा पर्ने होइन, उपसचिवहरू छन्, अधिकृतहरू छन्, यसो उता गयो कि त्यता पर्ने स्थिति छ। त्यसले पनि पैदा गरेको अलिकति मनोवैज्ञानिक समस्याहरू पनि त्यहाँ थिए। तर त्यसका बावजुद सिधै भन्न सकिने कुरा के हो भने व्यावसायिक आचरण भएन। मुख्य कुरा त त्यही हो, जतिसुकै गरे पनि। त्यसमा चाहिँ प्रतिवेदनमा हाम्रो के छ भने जे भयो दुःखद भयो, यस्तो घटना दोहोरिदिनुहुन्न, त्यसको निम्ति चाहिँ छानबिन गरेर दोषीलाई कारवाही गर्ने पहिलो होइन भन्ने कुरा हामीले निष्कर्ष निकालेछौँ। त्यसो गर्दाखेरि यहाँ मान्यज्यूले पनि कुरा गर्नुभयो, एउटा पक्ष वा प्रहरीले मात्रै कारवाही भयो कि भन्ने पनि कुरा हो। प्रतिवेदनको निष्कर्ष त्यस्तो छैन। हाम्रो अध्यागमनको अधिकृतले आफूलाई चेक जाँच गर्न आवश्यक तत्परता साथ अनुमति दिनुपर्ने, त्यो नदिएर रेसिस्ट गर्यो। पहिलो समस्या त्यही हो। त्यो कुरोलाई स्वीकार गर्न सकिँदैन, दोष उसको छ। त्यो रेसिस्ट गर्दाखेरि उसले त्यसको बिचमा होइन प्रहरी त्यो कर्मचारीसँग उसले अलिकति अभद्र व्यवहार पनि केही गर्यो होइन, एउटा त्यहाँ भयो, त्यहाँबाट सुरु भयो। तर प्रहरी कर्मचारी त वर्दीमा छ, वर्दीमा आएको कर्मचारी त्यहाँ जससँग मतभेद भयो, द्वन्द्व भयो वा अलिकति भनाजरी भयो, उसले मात्रै के गर्यो भने अलिक स्वाभाविक हुन्थ्यो। अन्त अर्को डेस्कमा बसिरहेको एउटा असै दौडेर आउँछ र उसलाई समातेर कुट्न लैजान्छ। त्यसपछि अरू डेस्कमा बसेका दुईजना प्रहरी पनि थपिन्छन् र लतार्दै लगेर कुट्छ। त्यस कारण यसलाई कुनै पनि हालतमा हामी दुरुत्साहित हुन दिन सक्दैन होइन, त्यो त गल्ती नै हो होइन, गल्ती नै हो। त्यस कारणले त्यो असै जो अर्को जिम्मेवारीमा थियो दौडेर आएर उसलाई समात्यो र लिएर गएर कुट्यो र अरू पनि दुईजना राख्यो, त्यहाँ कमजोरी भएकै छ। त्यस कारणले असैलाई निलम्बन गर्ने र अरूलाई पनि हामीले विभागीय कारवाही गर्ने भन्ने निर्णय गरेका छौँ। अब कर्मचारीको हकमा के छ? कर्मचारीलाई हामीले दोषविहीन भनेका छैनौँ। कर्मचारीको पहिलो दोष कर्मचारीको नै हो, अध्यागमन कर्मचारीको। तर ऊ त्यस प्रकारको जो नि अन्त अन्त भएको कर्मचारी पुलिस आएर त्यहाँ लिएर गएर भौतिक आक्रमण गर्ने ठाउँमा त त्यस्तो त होइन। त्यस कारणले उसलाई चाहिँ हामीले त्यहाँबाट निष्कासन गर्ने र विभागीय कारवाही गर्ने पनि निर्णय गरेका छौँ। एउटा त हामी हाम्रो होल इमिग्रेसन सिस्टमलाई हामीले अपग्रेड गर्दैछौँ। सरकारको तर्फबाट म नेपाल र भारतको बोर्डर जो खुला स्थिति छ त्यसलाई अन्त गरेर अहिले चाहिँ बोर्डर क्लोज गरिनेछ भन्ने भन्न सक्ने स्थितिमा म छैन। म जे हो इमान्दारीपूर्वक भन्छु, गर्ने कुरा नै बोल्छु। ओपन हुनुको अर्थ हामीले रेगुलेसन अनि कन्ट्रोललाई ध्यान नदिने भन्ने होइन। त्यसको निम्ति चाहिँ हामीले डिप्लोमेटिक लेभलबाट कुराकानी गरेर समाधान गर्नुपर्छ। हामी कुराकानी गर्दैछौँ। अहिले बाँसबारी र च्याम्पियन फुटवेयरको सँग जग्गाको कुरा होइन, राष्ट्रिय परिचय पत्रको कुराका बारेमा केही जिज्ञासाहरू प्रकट भएका छन्। मान्य सभापतिले पनि दाग्न मात्रै त गर्नु भएन, ठोक्नु पर्यो कारवाही कि भन्नुभएको छ। कुरो के हो भने राज्यको कार्यकारी अङ्ग सरकार हो। सरकारले राज्यको नेतृत्व गर्छ मूलभूत रूपमा, तर राज्यका अरू अङ्गहरू पनि छन् जुन चाहिँ शक्ति पृथकीकरणको सिद्धान्तको अनुसार परिचालित छन्, सञ्चालित छन्। उनीहरूलाई हामीले हस्तक्षेप गर्न मिल्दैन। त्यो ठिक वा बेठिक हुन पनि सक्छ, अदालतले गरेको, अख्तियारले गरेको होइन, त्यसमा हामीले हस्तक्षेप गर्न मिल्दैन। अदालतले पहिला नै 2 दिनभित्र सक अनुसन्धान, त्यसपछि छोडिदेऊ भनेर पुलिस अधिकारीलाई निर्देशन दिने अहिलेसम्मको न्यायिक लयको इतिहासमा छैन। यो पहिलो। फेरि चाहिँ त्यो म्याद दिने सन्दर्भमा यत्रो रोजगार चाहिँ कामदारहरूको अभिभावक भने जस्तो कुरा छन्, यो अदालतले नै सोच्ने कुरा हो। सायद अदालतको सम्बन्धित निकायले समीक्षा गर्ला वा सोच्ला भन्ने हामी चाहन्छौँ, तर अदालतको निर्णय हामी कार्यान्वयन गर्छौँ।
बैठकमा समिति सदस्यहरूले विमानस्थलको अध्यागमनमा प्रहरीलाई मात्रै कारवाही गरिएको भन्दै आशंका जनाएका थिए। समिति सदस्य एवं रासपा सभापति रवि लामिछानेले अध्यागमन विभागमा भएको घटनाले दुई पक्षबीच शीतयुद्ध जस्तो देखिएकाले दीर्घकालीन रूपमा समस्या समाधान गर्नुपर्ने जिकिर गर्नुभयो। उहाँले बाँसबारी जग्गा प्रकरणमा कंग्रेसका सांसद विनोद चौधरीको पनि बराबर सेयर देखिएकाले छानबिनका लागि बयान लियो वा लिएन भन्दै प्रश्न गर्नुभयो। त्यस्तै उहाँले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानमा ढिलाइ भएको भन्दै गृहमन्त्रीसँग जवाफ माग गर्नुभयो।
गृहमन्त्रीज्यूको मातहतका दुई निकाय निजामती र प्रहरी बीच यो लफडाको कुरा के हो? गृह सचिवज्यू र आइजी साहब सँगसँगै अहिले त सँगसँगै देखिनु भएको छ, कुन झन्डै झन्डै जोडिएको छ, तपाईँहरूको अलिकति शीतयुद्ध छ कि क्या हो भन्ने जस्तो देखिन आउँछ। त्यो कुरा पनि स्पष्ट पारिदिनु भयो भने धेरैलाई सजिलो हुन्छ, यसबारे बताउनु होला। यो बिच यो सन्दर्भलाई लिएर, किनभने त्यसमा जवाफ नआइसकेपछि अब बाँसबारी जग्गा प्रकरणमा अरुण चौधरीलाई चाहिँ केही दिन अगाडि हिरासतमा राखेको देखियो। जग्गा हडप्दा चौधरीकै जति सेयर भएका अन्य साझेदारहरूमध्ये सत्तारूढ दलका सांसद विनोद चौधरीको पनि च्याम्पियन फुटवेयर पनि देखिएको छ। विनोद चौधरीज्यूलाई पनि थुन्नुपर्छ भने होइन है मैले, तर अनुसन्धानको दायरामा राखेर बयान त लिन सकिन्थ्यो होला कि ल, त्यो बयान लिइएको लिएन, त्यो विवरण यहाँ के छ भने उहाँको जति कित्ता छ, अरुण कुमार चौधरीको जति कित्ता सेयर छ त्यति नै कित्ता अन्यको पनि छ, मैले नाम लिएका पनि छ। मैले अघि भनिहालेँ, मैले कुनै हुनुपर्छ भन्ने होइन भन्न खोजेको, मैले अनुसन्धानको प्रक्रियाको बारेमा अनुसन्धानको दायरामा राखेर बयान लिने काम गर्न सकिन्थ्यो, लियो कि लिएन भनेर जान्न खोजेको मात्रै हो मेरो यो साधारण जानकारीका लागि। यो नक्कली भुटानी शरणार्थी पक्राउ परेकोहरूको बयानमा चाहिँ केही थप हाई प्रोफाइल नामहरू पनि आएका थिए। काठमाडौँ जिल्ला स्थित सरकारी वकिलको कार्यालयमा उनीहरूले दोस्रो चरणको अनुसन्धान गरेर पूरक प्रस्तावित राय ल्याउन निर्देशन पनि थियो। दोस्रो चरणको अनुसन्धान सुरु गरिएको दाबी पनि हामीले सुनेको पढेको पनि हो। अब जानकारी मान्य मन्त्रीज्यूले गर्नुहोला कि यो दोस्रो चरणको अनुसन्धानमा के भयो। असार 2 मा चाहिँ यो थुनसेक बहस सकिएको मिति मान्ने हो भने 8 महिना लगभग हुन लागेको हुनाले यो किन अधुरै भयो, यसबारे एउटा अपडेट। पूर्व गृहमन्त्री रामबहादुर थापाका फरार रहेका छोरा प्रतीक थापाबारे केही पत्ता लाग्यो कि लागेन?
त्यस्तै समिति सदस्य विश्वप्रकाश शर्माले रुसी सेनामा रहेका नेपालीलाई कूटनीतिक पहल गरी नेपाल फिर्ताको वातावरण बनाउन र रुसी सेनामा रहेका नेपालीको अवस्थाका बारेमा समेत जानकारी लिनुपर्ने उल्लेख गर्नुभयो।
अर्को पनि मानव तस्करीको प्रसङ्ग सुनाउँदै गर्दाखेरि 6 फेब्रुअरीको साँझ एयर अरेबियाको जहाजबाट नेपाल आउन लागेका थिए सुरेन तामाङ, सजन लोप्चन तामाङ र मदन कुमार मस्कोबाट। उनीहरू मस्को एयरपोर्टमा चाहिँ रसियन सैनिकको गिरफ्तारीमा परे। एक महिना अगाडि उनीहरू रसियन सैनिकबाट भागेर मस्को पुगेका थिए, दूतावास पुग्नु अगाडि पक्रा परेका थिए। उनीहरूलाई फेरि लिएर गइयो र तपाईँको सैनिक लगेर सीमामा राख्यो। करिब 1600 किलोमिटर फेरि उनीहरू महिना दिनपछि भागेर दूतावासको सम्पर्क पुगे। दूतावासका साथीहरूलाई म सम्झेर धन्यवाद पनि दिन चाहन्छु। उहाँहरूले सम्पर्कमा आएकै साँझ सुशीलजी लगायत त्यहाँको दूतावासका साथीहरूले उनीहरूलाई एयरपोर्ट पुर्याउनु भयो, तर एयरपोर्टमा पक्रा परे। उनीहरू अहिले रसियन सैनिकको अवस्था गिरफ्तारीमा छन्। उनीहरूको अवस्था के छ, नेपाल सरकारलाई जानकारी छ कि छैन, उनीहरूलाई उद्धार गर्ने सम्भावना के छ? सँगैमा रसियन सैनिकमा चाहिँ नेपालले अनुमति नदिकन रसिया र युक्रेन बिचको वार आफ्नो ठाउँमा छ, जसको अन्त्य होस् भन्ने हामी कामना अपेक्षा गर्छौँ। तर युद्धसँग असम्बन्धित देशका मानिसहरू नेपाल सरकारले अनुमति नदिकन यहाँनिर मानव तस्करी गरेर लिएर जानेहरूको सञ्जाल तोड्नका लागि नेपाल प्रहरीले यस बीचमा अभ्यास पनि गरिरहेको छ। म प्रशंसा पनि गर्न चाहन्छु। तर यताबाट गएर तोड्नुपर्ने कुरासँगै उताबाट जोडेर ल्याउनु पर्ने कुरामा नेपाल सरकार छ। नेपाल सरकारको कुनै न कुनै रूपमा सम्पर्क रसासँग भइरहेको यहाँ दूतावासको दूतलाई बोलाएर कुरा गरेको भन्दा बाहेक हाम्रो कूटनैतिक पहल, हाम्रो सरकारको क्षमता रसासँग अलिकति संवाद गर्न सक्ने लेभलमा छ कि छैन?
त्यस्तै अन्य समिति सदस्यहरूले नेपाल भारत खुला सीमाका कारण आपराधिक क्रियाकलाप बढ्दै गएकाले व्यवस्थित गर्नुपर्ने सुझाव दिएका थिए। कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले वर्तमान सरकार गठन भएपछि मुलुक अप्ठ्यारो अवस्थाबाट ट्र्याकमा आउन खोजेको बताउनु भएको छ। नेपाली कंग्रेस चितवन सूचना तथा प्रचार विभागले आइतबार चितवनमा गरेको कार्यक्रममा वर्तमान गठबन्धन सरकार गठन हुँदा अवस्था निकै चुनौतीपूर्ण रहे पनि वर्तमान सरकार भएपछि मुलुक अप्ठ्यारो अवस्थाबाट ट्र्याकमा आउन खोजेको तर पुरै राम्रो भने भइ नसकेको बताउनुभयो। उहाँले भ्रष्टाचार र तस्करीको जालो तोड्न खोज्दा विरोध मात्रै हुने गरेको धारणा राख्नुभयो। उहाँले न्यायालय स्वतन्त्र हुनुपर्नेमा जोड दिँदै न्यायालय स्वतन्त्र रहेको भन्दैमा न्यायाधीशले आफू खुसी निर्णय गर्न नपाउने धारणा राख्नुभयो। मन्त्री गुरुङले सहकारी पीडितका विषयमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अध्ययन गरिरहेको बताउँदै राजनैतिक प्रभावले ठगी धन्दामा लाग्नेलाई सरकारले छोड्ने र छोडिदिने नगर्ने स्पष्ट पार्नुभयो।
साथीहरू, हामीहरू जुन अहिले यो गठबन्धन सरकारमा छौँ, गठबन्धन सरकारमा जाँदै गरेको अवस्था एकदमै विशेष गरेर इकोनोमिकल्ली एकदमै क्राइसिस, एकदमै क्रोनिक अवस्था थियो र सबैतिर अब चाहिँ नेपाल पनि श्रीलङ्काकै पदचापमा अगाडि जाने भयो भन्ने अवस्थामा थियो। र हामीहरू पुगेपछि मण्डलमा समावेश भइसकेपछि त्यो अप्ठ्यारो परिस्थितिबाट अहिले बिस्तारै बिस्तारै ट्र्याकमा ल्याउँदैछौँ। तथापि यो भन्दिनँ कि पुरै ठिक भइसक्यो, राम्रो भइसकेको छ भन्दिनँ म। अहिले पनि एकदमै अप्ठ्यारो गाह्रो परिस्थिति नै छ, तर जतिखेर हामी पुगेका थियौँ त्योभन्दा केही सुधार उन्मुख चाहिँ गराइरहेका छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ नि यहाँ त के भन्दाखेरि नेगेटिभ न्यारेटिभ, नकारात्मक भाष्यहरू तयार पारिन्छ। हरेक नेपाली राजनीतिमा के भइदियो भने विरोध गरेपछि पत्र पत्रिका मिडियामा आइन्छ भने त्यही अनुरूप जसले जहाँ जहाँ आफू चाहिने सस्तो लोकप्रियतालाई जे बोल्दा ठिक हुन्छ त्यही बोल्ने हाम्रो प्रचलन पनि आयो। परम्परा नेपाली राजनीतिमा घुसेको यो बडो विडम्बनापूर्ण कुरा हो भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि हरेक ठाउँबाट नराम्रै कुरा, नेगेटिभ कुरा मात्रै गरिदियो भने हुन्छ भन्ने जस्तो हामीले भ्रष्टाचारका ठुलो फाइलहरू खोल्दै गयौँ अनि त्यहाँ पनि विरोध हुन्छ। सुन तस्करको जालोलाई बिस्तारै तोड्दै थियौँ, त्यहीँ पनि फेरि उल्टै विरोध हुन्छ। मानव तस्करको जालो के अहिले मात्रै थियो होला त, सदियौँदेखि थिएन होला, त्यसलाई तोड्दै थियौँ, त्यहाँ पनि फेरि विरोध हुन्छ। हरेक ठाउँमा नकारात्मक कुरा मात्रै हुन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिने केही गरेनन् कि यिनीहरूले, गएर चाहिने आराम गरिरहेछन् कि, त्यस्तो होइन। हामीले चाहे जतिको गर्न सकिरहेका छैनौँ, त्यो चाहिँ मैले स्वीकार्नुपर्छ। अहिले चाहे जतिको गर्न सकिरहेको छैन। किन भन्दाखेरि हामीले जस्तै मैले कानुन मन्त्रालय सम्हालेको छु, कानुन मन्त्रालयबाट मैले एउटा मस्यौदा नै पठाएर कानुनको म आफैले लेख्न पाउँदिनँ, कानुन मन्त्रालय तय गर्ने होइन, तर्जुमा तत्त मन्त्रालय गर्नुपर्ने हुँदा एउटा मन्त्रालयलाई मैले जरुरी ठानेर, भयङ्करै जरुरी ठानेर एउटा मस्यौदा पठाएको, त्यसले 6 महिनासम्म विधेयक मस्यौदा नआएपछि अस्ति 3 दिन अगाडि मैले प्रधानमन्त्रीज्यूसँगैको हाम्रो जुन मन्त्रीहरूको मिटिङ थियो त्यही मन्त्रीजीकै अगाडि मैले भने 6 महिना अगाडि मस्यौदा पठाएको मैले प्रधानमन्त्रीज्यूको, अहिलेसम्म उहाँले ल्याउन सक्नु भएको छैन। अनि देश कसरी माथि उठ्छ भने मैले त्यही भने न्यायपालिकाहरू यसमा वास्तवमा हामीले जुन धारणा बनाएका छौँ नि, नेताले भनेपछि छुट्छ, त्यस्तो होइन। म आफै कानुन मन्त्री छु, मैले अहिलेसम्म कुनै पनि न्यायाधीशलाई दबाब दिएको छुइनँ। अहिलेसम्म कुनै पनि काण्डमा, कुनै पनि व्यक्तिको नाममा यसलाई छुटाइदिनु पर्यो, यसलाई यसो गरिदिनु पर्यो, यसलाई धरोटीमा राखिदिनु पर्यो, यसलाई तारिकमा छुटाइदिनु पर्यो, मैले अहिलेसम्म भनेको छुइनँ। त्यस कारणले गर्दाखेरि यो बाहिरबाट हुन त म कहाँ, मलाई नै न्यायाधीश जसरी भन्न आउँछन् साथीभाइ, मन दुखाउँछन् साथीभाइ, मैले भन्छु यो गर्न सक्दिनँ, यस्तो कुरा लिएर नआउनुहोस् ठाडै भन्ने मेरो बानी पनि छ। फेरि त्यसले गर्दा धेरै मेरो अहिले कार्यकर्ता त धेरै विरोधी बनाइसकेँ मैले, किन भन्दा हुने नहुने मुद्दा लिएर आउँछन् साथीभाइ पनि। फेरि बारम्बार अस्ति मैले 3 दिन अगाडि कुरा गरेको थिएँ, जुन त्यो चाहिने बजेट एलोकेट कसरी गर्ने, सिलिङ कसरी तोक्ने भन्ने सन्दर्भमा त्यसमा हामीले केही न केही अब नयाँ ढङ्गले चल्नुपर्छ। सरकारले नयाँ ढङ्गले पनि उही पुरानै ढङ्गले, परम्परागत ढङ्गले यो मिलेन भएन, गर्न सकिनँ भन्ने अब हामीलाई अब त्यो छुट छैन। त्यसको अब चाहिने जनतामा कार्यकर्तामा त्यसको अब गर्दैछ है, गर्न लाग्यो भन्ने कुरा जस्तै मैले अघि भने केही त सुधार त गर्ने, तर त्यो त्यसैमा हामीले एकदम मुक्त कण्ठले उ गर्ने ठाउँ छैन। के भन्छ यो राजनीतिक प्रभाव र दबावले चाहिँ नि यो ठगी धन्दामा लागेहरू कसैलाई पनि छोड्नुहुन्न। यो चाहिँ नि सरकारले छोड्न चाहन्न र कसैलाई छुट दिन चाहन्न। त्यसो भएको कारणले मलाई लाग्छ ढिलो चाँडो सबै दायराभित्रै आउँछन्। कोही विदेशमा पुगेको छ भन्ने पनि सुनेको छु, कोही यहीँ छाती खोलेर दौडिएको छ भन्ने पनि सुनेको छु, कोहीले चाहिँ नि ठगी धन्दामा संलग्न भएर उल्टै ठगीलाई किन कारवाही गरेन भनेर प्रश्न गरेको छ कि भन्ने सुन्छु। के के हुन् अब ती सबैलाई छानबिन, निष्पक्ष छानबिन गर्ने हो। जो जो संलग्न छन् ती संलग्न मान्छेहरू सबै कारवाहीको दायरामा आउनुपर्छ, आउँछन् भन्ने मलाई विश्वास छ।
कंग्रेसका उपसभापति समेत रहेका मन्त्री गुरुङले समुदायमा कंग्रेस अभियानका क्रममा देखिएको निराशाबाट आत्तिनुपर्ने अवस्था नरहेको बताउनुभयो।
नेपाल पत्रकार महासंघ प्रतिष्ठान प्रदेश समिति काठमाडौँले प्रकाशन गरेको अग्र अनुहार पुस्तक विमोचनका क्रममा विवाद भएको छ। आइतबार काठमाडौँमा गलत इतिहास कायम गरेर पुस्तक लोकार्पण गर्न खोजेको भन्दै नेपाल आदिवासी पत्रकार संघ फोनिसले पुस्तक विमोचनमा अवरोध गरेको हो। पत्रकार महासंघका संस्थापक अध्यक्ष सत्यनारायण बहादुर श्रेष्ठ रहे पनि इतिहासलाई नामेट पार्न खोजिएकाले विरोध गरिएको फोनिसले जनाएको छ। पुस्तक विमोचन गर्न खोज्दा फोनिसका पदाधिकारीले नाराबाजी गर्दै पुस्तक च्यातेको थियो। फोनिसका अध्यक्ष गर्जुधन राईले महासंघको इतिहासलाई बेवास्ता नगर्न पटक पटक आग्रह गर्दा पनि बेवास्ता गरिएकाले शान्तिपूर्ण तवरले विरोध जनाएको बताउनुभयो। पत्रकार महासंघको गौरवमय इतिहासलाई कसैले भुल्न नहुने र महासंघलाई सबैको साझा बनाउनु पर्ने उहाँले बताउनुभयो।
आज एउटा इतिहासको निकै दुर्दनाक दिनको रूपमा चाहिँ आज हामीले यो बाध्य भएका छौँ। किनभनेदेखि हामीले पत्रकार जस्तो एउटा शुद्ध मान्छेलाई एउटा चेतना सम्प्रेषण गर्ने एउटा सङ्गठनले एउटा अमुक व्यक्तिलाई अथवा आफ्नै इतिहासलाई 4 वर्ष आफ्नै इतिहासलाई कुल्चेर अगाडि बढ्नु हुँदैन भन्ने कुरा आज होइन, फोनिस सङ्घीय समितिको 5औं राष्ट्रिय महाधिवेशनबाट हामीले पारित गरेर उठाउँदै आयौँ र आजसम्म आइपुग्दा हाम्रो स्टेक होल्डर तपाईँ हामी सबैको साझा सङ्घको रूपमा रहेको महासङ्घको रूपमा रहेको पत्रकार महासङ्घले यसलाई अनदेखा गर्दै आयो, यसलाई टालटुले हिसाबले ट्रिट गर्दै आयो र यो पुस्तक समग्रमा पत्रकार महासङ्घको एउटा ऐतिहासिक दस्तावेजको रूपमा उसले चोर बाटोबाट ल्याउने प्रयत्न गर्यो। त्यो थाहा पाइसकेपछि हामी कुनै व्यक्ति विशेष होइन, अमुक राजनीतिक पार्टी सिद्धान्त दर्शन होइन, पत्रकार महासङ्घको जिउँदो इतिहासलाई हामी सबैले सम्मानित गर्ने खालको, सबैले अपनत्व भावना फिल गर्ने हुने खालको बनाऊ भनेर हामीले पटक पटक वार्ता गऱ्यौँ। तर दुर्भाग्यवश उहाँहरूले यो वा त्यो बहानामा, कहिले सम्मान पुरस्कार प्रतिष्ठान गठन गर्ने बहानामा, कहिले फेरि अर्को संस्कारमा ल्याउने अनेक बहानामा हामीसँग कुनै पनि लिखित प्रतिबद्धता बिना यो कार्यक्रम हेफाजातले उहाँहरूले चाहिँ आयोजना गर्नुभयो। त्यसकारणले हामीले आज यो कार्यक्रममा हामी आएर हामीले शान्तिपूर्ण रूपमा कुनै चाहिँ अवाञ्छित, कुनै एउटा चाहिँ अनर्गल शब्द नराखिकन हामीले शान्तिपूर्वक हाम्रो रिजर्भेसन राख्छौँ भन्दा हुँदै पनि उहाँहरूले अलिकति त्यसलाई सहज ढङ्गले लिनु भएन। त्यसो भएको हुनाले आज यो हामीले कार्यक्रमलाई बहिष्कार गर्न बाध्य भयौँ।
त्यस्तै फोनिसका महासचिव मिलन लिम्बुले गलत इतिहास लेखेर लोकार्पण गर्न लागेकाले आफूहरूले त्यसलाई रोकेको जानकारी दिनुभयो। उहाँले कुनै जाति, आस्था र लिङ्गका आधारमा इतिहास नामेट नपार्न चेतावनी दिनुभयो। पत्रकार महासंघले कृष्णप्रसाद भट्टराईलाई संस्थापक अध्यक्ष मान्दै आएको छ। तर त्यसअघि 2008 सालमै सत्यनारायण बहादुर श्रेष्ठ अध्यक्ष भएको पुष्टि भइसक्दा पनि भट्टराईलाई नै संस्थापक अध्यक्ष मानिएको भन्दै फोनिसले विरोध जनाएको हो।
अन्तर्राष्ट्रिय रोबोटिक्स प्रतियोगिता आइतबारदेखि काठमाडौँमा सुरु भएको छ। यन्त्र 9 नाम दिएको प्रतियोगिता फागुन 20 गतेसम्म सञ्चालन हुनेछ। प्रतियोगिताको त्रिपुरेश्वरस्थित कवर हलमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उद्घाटन गर्नुभयो। सो अवसरमा एमाले अध्यक्ष ओलीले प्रतियोगिताले एक अर्काबीच अनुभव र ज्ञान विस्तार र आदान प्रदान हुने विश्वास व्यक्त गर्नुभयो।
विभिन्न प्रकारका रोबोटिक कम्पिटिसनहरू यहाँ आयोजना गरिरहनु भएको छ। यसले एक अर्कामा it would help to you to exchange and extend your knowledge and experience amongst you, between you, and it will give a message to other students and young people as well. त्यसरी यस इभेन्टले तपाईहरूका आफ्ना अनुभवहरू, आफूले पाएको ज्ञान विस्तार गर्न र आदान प्रदान गर्न यस्ता कार्यक्रमहरूले मद्दत पुर्याउनेछन्, सहयोग पुर्याउनेछन्, त्यो म विश्वास लिन्छु। धेरै समय खर्च नगरिकन हामी यहाँ यो रोबोटिक कम्पिटिसन जो यसको 9 सिरिजमा आइपुगेको छ, 10औं सिरिज अत्यन्त भव्य हुनेछ भन्ने मैले विश्वास लिएको छु।
प्रतियोगितामा रोबोट फुटबल, रोबोट ब्याटल, एआईमा आधारित काम पूरा गर्ने प्रतियोगिता, यन्त्र टिन्स लगायतमा प्रतिस्पर्धा हुने आयोजकले जनाएको छ।
नेपाली कंग्रेसका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री स्वर्गीय केशव कुमार बुढाथोकीको निधनको सातौं पुण्यतिथिमा श्रद्धाञ्जली सभाको आयोजना गरिएको छ। आइतबार झापाको अर्जुनधारा 8 स्थित बुढाथोकी निवासमा नेपाली कंग्रेस झापाद्वारा आयोजित श्रद्धाञ्जली सभामा नेपाली कंग्रेसका केन्द्रीय, प्रदेश, जिल्ला, क्षेत्र र नगर तथा वडा कमिटिका क्रियाशील सदस्यहरू, विभिन्न भ्रातृ तथा शुभेच्छुक सङ्घ संस्थाहरूका प्रतिनिधिहरू लगायत नेता कार्यकर्ताहरूले स्वर्गीय बुढाथोकीप्रति श्रद्धाञ्जली अर्पण गरेका थिए। श्रद्धाञ्जली सभामा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला, पूर्व अर्थमन्त्री रामशरण महत लगायतका नेताहरूले स्वर्गीय बुढाथोकीको फोटोमा माल्यार्पण, शोक पुस्तिकामा हस्ताक्षरका साथै भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेका थिए। श्रद्धाञ्जली सभामा सभापति देउवाले शोकाकुल परिवारजनसँग भेटघाट गरी गहिरो समवेदना प्रकट गर्नुहुँदै नेपालको लोकतान्त्रिक आन्दोलन र संविधान निर्माणमा स्वर्गीय बुढाथोकीले पुर्याउनु भएको योगदानको स्मरण गर्नुभयो। उहाँको निधनले पार्टीलाई अपूरणीय क्षति पुगेको बताउँदै सभापति देउवाले स्वर्गीय बुढाथोकीले छाडेर गएका कामहरू पूरा गर्ने वचन व्यक्त गर्नुभयो।
हाम्रो पार्टी, म स्वयं लगायत उहाँका परिवार, हामी सबै पार्टी पूरै रूपले उहाँको परिवारका सदस्यहरू, छोराहरू, छोरी बुहारीहरू सबैलाई मेरो हार्दिक हार्दिक गहिरो संवेदना छ र उहाँले त्यो छोडेर गएको कामहरू त्यो हामीले पुरा गर्नुपर्दछ। मेरो त वास्तवमा मेरो अत्यन्तै मित्र मिल्ने साथी हो। उहाँले मलाई पूर्वाञ्चलमा भर्खर आएको थिएँ, वास्तवमा पूर्व संरक्षण भएर आएको थिएँ। उहाँले मलाई धेरै मद्दत गरेर पूर्वाञ्चलमा मलाई धेरै मद्दत गर्नुभएको हो। अनि त्यसले गर्दाखेरि मेरो पनि अहिले मद्दतले गर्दाखेरि मलाई धेरै फाइदा पनि भएको हो। फाइदा मात्रै भएन, मैले पार्टी सभापति समेत हुन मैले उहाँको सहयोगले पाएको।
संविधान सभाका सदस्य समेत रहनुभएका स्वर्गीय बुढाथोकी झापाली राजनीतिमा लोकप्रिय र जुझारू नेताका रूपमा चिनिनुहुन्छ। 2001 साल असोज 22 गते इलाममा जन्मनुभएका स्वर्गीय बुढाथोकीको 2080 माघ 22 गते 80 वर्षको उमेरमा उपचारका क्रममा विराटनगरमा निधन भएको थियो। पर्यटकीय नगरी सौराहामा प्रेम दिवसको अवसर पारेर आइतबारदेखि 18औं सौराहा फुड फेस्टिभल खाना महोत्सव सुरु भएको छ। विविध प्रकारका खाना, मनोरञ्जन लगायतका कार्यक्रमसहित महोत्सव सुरु भएको हो। महोत्सवको चितवन क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य हरि ढकालले उद्घाटन गर्नुभयो। Restaurant and bar association Nepal Rewan Sauraha चितवनको आयोजनामा फागुन 3 गतेसम्म महोत्सव हुनेछ। खाना, सङ्गीत र संस्कृतिलाई सँगसँगै अगाडि बढाएर सौराहाको पर्यटनलाई पुरानै अवस्थामा फर्काउने गरी महोत्सव आयोजना गरिएको संयोजक सूर्यबहादुर रिमालले बताउनुभयो। समग्र सौराहाको पर्यटन विकास गर्ने, विभिन्न जातजातिका परम्परागत तथा स्थानीय, स्वदेशी, विदेशी खानाको प्रवर्धन गर्ने, स्थानीय कला संस्कृति वेशभूषाको जगेर्ना गर्दै पर्यटकीय गन्तव्यको रूपमा सौराहालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पहिचान गराउने, उज्यालो सौराहालाई निरन्तरता दिइने महोत्सवको लक्ष्य रहेको छ। राष्ट्रिय तथा स्थानीय कलाकार तथा the axis ब्यान्डको साङ्गीतिक प्रस्तुति, स्थानीय जनजातिका खाना प्रदर्शनी तथा प्रतियोगिता, वेटर तथा वेट्रेसबीच प्रतियोगिता, प्रणय दिवस विशेष कार्यक्रम, तानडोरी प्रतियोगिता, रेवान कप पालिका स्तरीय भलिबल प्रतियोगिता, अन्तर्विद्यालय नृत्य प्रतियोगिता लगायतका गतिविधि महोत्सवका अवसरमा हुनेछन्। महोत्सव उद्घाटन अघि विभिन्न जात जातिका कला झल्कने झाँकीले सौराहा परिक्रमा गरेको थियो। विराटनगर स्थित विराटनगर दुग्ध वितरण आयोजनाले गत साउनदेखि दुध कृषकहरूको दुधको पैसा दिन नसक्दा पूर्वका दुध कृषकहरूको बक्यौता रकम करिब 30 करोड रुपैयाँ पुगेको छ। दुध तथा दुग्धजन्य पदार्थको बिक्री वात्तै घटेपछि विराटनगर स्थित विराटनगर दुग्ध वितरण आयोजनाले दुधको पैसा दिन नसकेको जनाएको छ। विराटनगर दुग्ध वितरण आयोजनाले दुध तथा दुग्धजन्य पदार्थको बिक्री घटेपछि दुध खरिद पनि घटाउँदै लगेको छ। अहिले दैनिक करिब 27,000 लिटर मात्रै दुध खरिद गर्ने गरिएको विराटनगर दुग्ध वितरण आयोजनाका निमित्त आयोजना प्रमुख परमेश्वर चौधरीले जानकारी दिनुभयो।
दिन नसकेको कारण भनेको अहिले हाम्रो जति बिक्री छन् नि, सङ्कलन भइरहेको दुध, त्यसको अनुपातमा हामी बिक्री गर्न सकिरहेको छैनौँ, बिक्री भइरहेको छैनन्। जसले गर्दाखेरि सङ्कलनबाट बिक्रीबाट उग्रिएको दुधहरू चाहिँ हामीले पाउडर र मखन बनाएर राखेका छौँ। त्यसले गर्दा सबै पैसा जति चाहिँ त्यही कुरामा चाहिँ रहँदाखेरि हामीसँग सन्तुलन असन्तुलन।
निजी डेरीहरूले दुधको खरिद मूल्य 10 रुपैयाँ प्रति लिटर घटाएपछि दुग्ध विकास संस्थान अन्तर्गतका सङ्कलन केन्द्रमा दुध बिक्री गर्नेको संख्या बढेको छ।
विराटनगरमा पूर्वको दुध मात्र होइन, हेटौँडा र ढल्केबरबाट समेत दुध सङ्कलन गरी पाउडर दुध बनाएर राजधानी काठमाडौँ पठाउने गरिएको छ। दुधको सङ्कलन बढेको र दुध तथा दुग्धजन्य पदार्थको बिक्री घटेपछि विराटनगर स्थित विराटनगर दुग्ध वितरण आयोजनामा करिब 138 मेट्रिक टन मखन, 10 मेट्रिक टन घिउ र करिब 37 मेट्रिक टन पाउडर दुध थुप्रिएको सो आयोजनाले जनाएको छ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।